साथीहरू, गुड मर्निङ सबैजनालाई, स्वागत छ गीता प्रधान अफिसियलमा। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गरेको छु साथीहरू। अनि गर्मी छ, यो गर्मी भएर पसिना पुसिरहेको छु। अनि के गर्दै हुनुहुन्छ? हाम्रो त धान सान खेत, धान होइन खेत, धानमा झार गोडेर भइयो। भ्याएर मजाले त्यो अब त्यति त थिएन, हल्का फुल्का थियो, कोही कोहीमा फेरि लास्टै थियो, दुईवटा तिनवटामा एकदम लास्टै थियो। फेरि कपाल फिन्जाएर भिडियो गरिछे, नक्कल पारिछे नभन्नु होला है। म त नुहाएको, नुहाएर यहाँ पछाडि पोको पारेको, भर्खरै पुग्यो, त्यही भएर मैले यहाँ म नक्कल पारेको होइन साथीहरू। हावा त लागिरह, तैपनि भित्र काम गर्दा त खाना पकाउँदा त गर्मी नै छ के। यहाँ मेरो फुल हेर्नु, यहाँ तल चाहिँ यो वाला के हो, यो कृष्णकली हो कि के भन्ने फुल लगाएको, त्यो पनि जागेछ। अनि यहाँ चाहिँ यो चाहिँ कस्तो मजाले फुट फुट फुलिरहेको छ कि, एउटा दुइटा एउटा दुइटा। यहाँ चाहिँ आज यहाँ एउटा फुलेछ, अनि चाहिँ अर्को फुलेछ। यस्तो राम्रो फुल फुलेछ। मलाई घर अगाडि फुल फुल्यो भने यस्तो खुसी लाग्छ, तर ठाउँ छैन, के गर्ने, थोरै छ। यो पनि छ, यो पनि कहिलेकाहीँ फुल्छ। यो चाहिँ अचाल फुलेको छैन, यहाँ फुलेछ यत्रै। यो चाहिँ 10 बजे फुल्नु, कसरी टक्क फुलेछ कि 10 बजे। फुल त छ अलिअलि, यता पनि फुलिरह, त्यहाँ पनि फुलिरह, तर अचाल अलिक कम फल्दो रहेछ। यो अस्ति न एकदम धेरै फुलेको थियो, अचाल अलिक कम फुल्यो, जम्मा तिनवटा चारवटा मात्र फुलेछ। वरिपरि धान हरियाली छ, रमाइलो भएको छ है साथीहरू। कस्तो अचाल त रमाइलो लाग्ने, धान वरिपरि हरियाली भएर यति रमाइलो छ के सक्नुहुन्छ। यस्तो हरियो कालो धान वरिपरि छ। अब म जाँदैछु भित्रतिर, किचनतिर साथीहरू। पकाउँदैछु करेला साथीहरू। यसको अचार बनाउनलाई हल्का पहेँलो पहेँलो भएको थियो, कोही हरियो थियो, चाहिँ अचार बनाउन बसालेको साथीहरू। यसमा तिल, मजाले तिल र कागती राखेर टक्क पारेर खाने। यहाँ छ तिल, म तिल भुट्न जाँदैछु। यहाँ पकाइसकेको छु साग, हेर्नु। यो चाहिँ हाम्रो पेटको झाडु हो, आन्द्राभुँडीको झाडु हो साथीहरू। यसले चाहिँ हाम्रो पेट सफा गर्छ। रातिमा चाहिँ नखानु होला, अनि बिहानमा चाहिँ साग खानु होला। राति सुत्ने बेलामा यो साग खायो भने यसमा भिटामिन धेरै हुन्छ, हामीले पचाउन सकिन्न साथीहरू, त्यही भएर यो चाहिँ नखानु होला रातिमा। दिउँसो चाहिँ जति पनि खानु होला। म चाहिँ यहाँ कराही बसालिसकेको छु। अब यसमा साग के अरे तिल भुट्छु। मलाई चाहिँ साथीहरू यो अदुवा लसुन चाहिँ यसरी हल्का हल्का किच्चाएर के, जे मासुमा होस् तरकारीमा दालमा हल्का यसरी मोटो मोटो किच्चाएर टेस्टी लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? म त त्यो लस लस मसलामा पिसेर भन्दा यसरी राखेको यो अदुवा लसुन चाहिँ एकदम बास्ना आउँछ कि टेस्टी लाग्छ। त सधैँ यस्तैमा कुटेर राख्छु साथीहरू। ल साथीहरू, मेरो चाहिँ खाना पकाउने बेला भयो। यहाँ चाहिँ कराही बसालिसकेको छु मैले साथीहरू। अब चाहिँ यसमा तेल राख्न जाँदैछु। यता चाहिँ कुकरमा यता चाहिँ भात बसालेको छु साथीहरू, यता चाहिँ मासु पकाउँदैछु साथीहरू। यहाँ चाहिँ टक्क लाएर सनफ्लावर तेल राख्ने, अनि चाहिँ यहाँ मेथी फुराउने, प्याज चाहिँ पछिबाट राख्छु। अनि चाहिँ यहाँ छ, खालि मलाई अनि चाहिँ अनि चाहिँ भन्न आउँछ कि। बेसार राखिदिन्छु। अब मासु यत्तिको भएपछि साथीहरू यहाँ छ मैले अदुवा लसुन कुटेको, अनि यहाँ छ मैले प्याज यो काटेको। अनि त्यसपछि मैले नुन राखिदिन्छु, बल्ल बेसार अघि नै राखिसकेँ, नुन राखिदिन्छु। अनि त्यसपछि यहाँ छ पिसेको यो जिरा। अनि मैले मासुमा राख्ने भनेको यति हो साथीहरू। अब चाहिँ यसलाई पर्ला पुर्लु पर्ला पुर्लु चलाएपछि यो चाहिँ पर्ला पुर्लु चलाइसकेपछि म चाहिँ देख्न सक्नुहुन्छ यो मासु चाहिँ यहाँ हेर्नु यस्तो भयो है साथीहरू। अब मैले यसलाई हप्प ढाकिदिन्छु, हप्प ढाकिदिन्छु एकछिनपछि बल्ल। ल साथीहरू, मासु चाहिँ पर्ला पुर्लु मैले यहाँ टक्क थोरै ठुलो खुर्सानी राखेँ माथिबाट। मासु चाहिँ पाकिसक्यो। यो मेरो खालि मेरो मासु भन्न आउँछ साथीहरूले, तेरो मासु तेरो मासु हो र भन्छ। कुखुराको मासु हो साथीहरू, खालि मेरो मासु मेरो मासु भन्न आउँछ जति बेला पनि। ल मासु चाहिँ पाएको साथीहरू, अब मेरो चाहिँ खाने तयारी। ल साथीहरू, हाम्रो चाहिँ खाना रेडी भयो। यो चाहिँ छोराको हो, यो चाहिँ मेरो हो। छोराले चाहिँ आँप खाँदैन, मलाई चाहिँ यो आँपको सिजन हुन्छ नि, मलाई आँप चाहिन्छ साथीहरू। आँपको गर्लफ्रेन्ड हो म चाहिँ। यो चाहिँ छोरा चाहिँ मासुको गर्लफ्रेन्ड। लु यहाँ चाहिँ मैले र छोराले कछुवाले चाहिँ एकैचोटि भात खान्छौँ है साथीहरू। इस यसले पनि भातै खान्छ, बुढाले पकाएको आँटो खान्न अहिले पनि। ल आमा छोराले चाहिँ खाना सुरु भयो है साथीहरू। ओ उहाँ अब टिभी अनि एसी देख्न सक्नुहुन्छ। त्यहाँ टिभी अनि फेरि एसी चलाएर मजाले बसेर खाने हो के अरे। फेरि साँझ खाने कि नखाने निश्चित छैन साथीहरू। ऐ बिहानको खाना चाहिँ कति बज्यो, कति बज्यो बाबु?
अभी जो मैं बोलने वाला हूँ उसे ठंडे दिमाग से, शांत दिमाग से, ओपन माइंड से।
घडी त ब्याट्री सिद्धेछ। ठ्याक्कै 3 बजे साथीहरू हामीले चाहिँ खाने बेला। ल हेर्नु, हामी चाहिँ 3जनाले खान्छौँ है 3 बजे, छोरो म अनि कछुवा
Good morning everyone. I hope you guys are doing absolutely fine.
3 बजे खान्छौँ।
We are also doing fine, but Evo is still recovering.
अब चाहिँ TV चलाऊ के फेरि। यहाँ चाहिँ आफै साग उम्रेर ल हेर्नु देख्न सक्नुहुन्छ। आजकल पनि हुँदो रहेछ आफै दाना झरेर। यहाँ चाहिँ यस्तो साग भएको छ कि आफै दाना झरेर, मैले लगाएको होइन, त्यो राम्रो भएको। यहाँ फुल देख्न सक्नुहुन्छ साथीहरू, हेर्नु त यस्तो राम्रो फुल फुलेको यो चाहिँ यति धेरै फुल चाहिँ कस्तो फुलेको हो कि यो आफै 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 एउटो बुटाबाट सरेर सेतै रातै संसारभरि भएको के साथीहरू। फुल चाहिँ यस्तो राम्रो फुलेको। अहिले चाहिँ पूजा गर्न नहुने सक्नुहुन्छ। यहाँ अनि साग हेर्ला हेर्नु, साग यो रायोको साग, पास्सेको साग चाहिँ यो आफै दाना झरेर आफै उम्रेको कि यस्तो राम्रो भएको नि। अचेल यति राम्रो हुने चाहिँ साग हेर्नु लगाउने हो भने। यहाँ पनि सेतै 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 फुल फुलेको। यो फुल पनि हेर्नु यस्तो राम्रो अचार फुल्दो रहेछ, सेतै फुलेको। के गर्ने भाइ, यस्तो पूजा गर्न हुँदैन, के गर्ने, यति धेरै फुल फुलेको सेतै सेतै। यसमा पनि टक्लक्क यहाँ एउटा फुको अनि यहाँ यत्रो बुट्टामा मैले अस्ति नै देखाएको थिएँ साथीहरू, टक्क दुईवटा फुक्का मात्रै छ। अनि फेरि यता देख्न सक्नुहुन्छ, ल हेर्नु झिली र मिली, ए बाबा बाबा बाबा, झिली र मिलिसक्यो। यो आफै उम्रेर भएको साथीहरू, आजदेखि होइन, यत्रो महिनासम्म रातै सेतै रातै सेतै रातै सेतै देख्न सक्नुहुन्छ। यति पनि फुल्दो रहेछ। यो फुल त अचम्मको हुने रहेछ साथीहरू, यति धेरै फुलेछ, दङ्गै पर्छु म त। हेर्नु त, न यसलाई पानी हाल्न पर्छ, पानी नहाले पनि मर्दैन क्या यो त, गर्मीमा पानी नहाले पनि मर्दैन। ल हेर्नु यता पनि यो पनि आफै उम्रेर भएको है। यहाँ हेर्नु छुट्टै यहाँ गमलामा ए यता हो बगान चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आफै उम्रेर, यो पनि आफै उम्रेर। यिनी मैले एउटा दुइटा मात्र लगाएको। ल हेर्नु बगानै भएछ, बगानै भएछ, ए बाबा हो। ल हेर्नु देख्न सक्नुहुन्छ बगान। यता चाहिँ घाम परेर एन्टी लाइट पऱ्यो, देख्न सक्नुहुन्छ बगानै भएछ, बगानै भएछ साथीहरू, अचम्मै लाग्छ। यो फुल त अचम्मको हुने रहेछ भाइ।
एन्टी लाइट पर्यो साथीहरू घामको। यहाँ चाहिँ यो अर्कै के वाला हो, काँडीवाला फुल। यो फुल्छ भोलि पर्सि, यस्तो राम्रो फुल्छ। 10 बजे फुल पनि ल हेर्नु देख्न सक्नुहुन्छ। यो यत्रै मन्टो आफै कहाँबाट झरेको हो, यत्रो झाङ भएको कि, यत्रो झाङ, यत्रो झाङ भएको हेर्नु त। यो फुल त फेरि यति उ हुने रहेछ, फैलाउने रहेछ। यसको सिजनमा त एउटा यत्रै यत्रै मन्टो झरेको थियो, देखेको थिएँ मैले। ल हेर्नु, यत्रो झाङ भएको यो चाहिँ फुल्दैछ। ल हेर्नु, यो पनि यस्तो राम्रो कलरको फुल रहेछ। आफै उम्रेर यहाँ माथि फुलेको पनि छ, आफै उम्रेको है यो, कहाँबाट दाना झरेर आफै उम्रेको हो। फुल भने देख्न सक्नुहुन्छ। यो मेरो रातै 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 फुल छ, हेर्नु देख्न सक्नुहुन्छ। यस्तो राम्रो फुल, फोका फोका, पोहोर पोहोर पूजा नहुन्थेन, फुल हुन्थेन, अहिले चाहिँ ए पूजा नहुन्थ्यो फुल हुन्थेन, अहिले चाहिँ पूजा हुन्न, यस्तो फुल फुलिरह। यो बुटो मैले भनेको अस्ति नै साथीहरू, यो तल छतबाट तल झरेको हावाले यस्तो राम्रो छ क्या फुल है, यत्रो फोका फोका फुल, यस्तो राम्रो छ साथीहरू। फुल चाहिँ के गरौँ, कलशमा राख्न नै हुन्न कि अब वर्ष दिनसम्म। सक्नुहुन्छ धान चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। ओ भैरवामा ल हेर्नु, हामी त खेतको बिचमा बसेछौँ साथीहरू। देख्नुहुन्छ हरियै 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 हरियै, उता त्यो पारी पारी पनि हरियै हरियै धान छ है साथीहरू। हाम्रो त यति रमाइलो छ, देख्न सक्नुहुन्छ यहाँ धान चाहिँ पुरै हरियाली छ कि, यस्तो रमाइलो छ, यस्तो रमाइलो छ। यति बेला त हाम्रो घर वरिपरि त यो धानै धान, धानै धान, हरियो हरियाली हरियाली, यस्तो राम्रो छ साथीहरू। आनन्द आउँछ कि म त छत आएर बस्छु। ल हेर्नु, पुरै हरियाली छ कि, यस्तो हरियो धान देख्दा त नि साथीहरू यति आनन्द आउँछ भाइ। त्यहाँ चाहिँ छिमेकीको घर हो साथीहरू, चाहिँ देख्न सक्नुहुन्छ। यति छ कि यहाँदेखि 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 सर्लक्कै धानै धान देख्न सक्नुहुन्छ। हाम्रो कम्पाउन्डकै कोखाबाट खेत छ के, यस्तो आनन्द आउँछ मलाई त यो धान देख्दा, हरियाली जताततै। यो पनि साथीहरू काँडा नहुने रहेछ, यो पनि यत्रै सानो लिएर लगाएको हो, देख्न सक्नुहुन्छ। यो कस्तो काँडै छैन के, भर्खर खाना खाएको ढ्याउ ढ्याउ आयो 3 बजीतिर। यसमा चाहिँ दुई थरी छ है साथीहरू, यहाँ छ अर्को पनि यस्तोवाला काँडेवाला, यसलाई म गमला लिएर दुईटामा बनाइदिन्छु भनेको। अनि यता चाहिँ यस्तो छ, दुई थरी छ कि यसमा, त्यहाँ त्यो काँडेवाला अनि यताबाट यस्तो, कस्तो राम्रो छ कि यो पनि। यसलाई चाहिँ गमला लिएर दुईटा गमलामा बनाइदिनु परेको कि साथीहरू। साथीहरू भाते बुढाले आएर भात खाइसके, कति बजे, 5 बजे, 5 बजे होइन, भात खाइसके। हामीले चाहिँ 3 बजे खाएको आमा छोराले, बिहान खाए अनि फेरि अहिले खाए, अब राति खान्नन्। अनि हामीले पनि अब खान सक्छौँ नखान पनि सक्छौँ साथीहरू। छोराले खायो भने मैले खान्छु, छोराले खाएन भने मलाई पनि अल्छी लाग्छ, त्यसै सुत्दिन्छु। अनि एक्लै झ्याउ लाग्छ, अब बुढाले नखाने, मैले अब छोराले नखाने रहेछ, मलाई त झ्याउ लाग्छ। अनि बिहान नुहाइ कि अहिले नुहाइ कि भन्नु होला है साथीहरू। मैले चाहिँ अन्डा फुटेको थियो होइन, फ्रिज खोल्दाखेरि ढ्याम्म झरेर अन्डा फुट्यो, मैले नि यहीँ बालमा दलिदिएँ, दलेर अनि पखालेको। अनि बत्तीको उज्यालो आएर मुखमा उयो भयो, त्यसै त काली थेप्डी बुढी झन् बुढाबुढी नै डढे जस्ता छौँ, बुढाबुढी नै डढे जस्ता छौँ साथीहरू। नडराउनु होला, भिडियो यसो हेरिदिनु होला। अनि हाम्रो बुढा चाहिँ यस्तै हुन् के अरे, बोल्दिनन्, धुमधुम त्यो मूर्ति हुन्। पछि रिसाउने अनि गर्ने हो, नाइ भने अह ऊ देख्नुहुन्छ
मूर्ति मूर्ति शरीरै मूर्ति भइसकेको छ मूर्ति।
ऊ देख्नुभयो कस्तो मूर्ति हुन्छ र। आफ्नो शरीर रबड हो कि नै साथीहरू, जस्तो बनायो त्यस्तै बन्छ। त्यही सेम मूर्ति त टिभी छ त मान्छे छ, मोबाइल छ त मान्छे छ, यस्तै हो साथीहरू।
मेरो भिडियो कस्तो लाग्छ यो मूर्तिलाई भए पनि हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, सेयर नगरे नि यसो सब्सक्राइब गरिदिनु होला। यसो हेरेर सानो भए पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु साथीहरू। मेरो भिडियो यस्तै छ, घरमा बसेपछि गृहिणी भएपछि यस्तै हो, खाएको अब पकाएको यस्तै यस्तै देखाउने हो भिडियोहरू, यसो हेरिदिनु होला साथीहरू भन्दै भोलि नयाँ भिडियोमा भेटौँला। आजलाई बाई बाई साथीहरू। खै त बाई गरेको भने थोते बुढो।